बाबु पछि गएर के बन्ने हो? धेरै पढेर के बन्ने हो?
आर्मी।
आर्मी बन्ने?
अभिभावकको जहिले पनि सकारात्मक सोच रहन्छ, राम्रो होस् भन्ने।
हजुर।
तर मुख्य तय चाहिँ केबाट गर्छ भने हरेक बच्चाको उसको क्रियाकलापमा डिपेन्ड गर्छ, उसले कुन बाटो रोज्छ र त्यो बाटोलाई हामी सपोर्ट गर्न सक्छौँ कि सक्दैनौँ।
हजुर।
अब अहिले भन्नुपर्दाखेरि बच्चा 5 वर्षमा रनिङ गर्दैछ, म अहिले 55 वर्षको भएँ, अब यसलाई 15 वर्ष मैले हेर्न पर्छ उसको फुल सपोर्ट उसलाई गर्नको लागि।
हजुर। हजुर।
अब म 15 वर्ष यो स्ट्यान्डमा रहन सक्छु कि सक्दिनँ, ती कुराहरूमा डिपेन्ड गर्छ।
हजुर।
अब बाह्य सपोर्ट भन्ने कुरा त अब अहिले त हामी जसो जसो आफ्नै तरिकाले गरिरहेछौँ।
हजुर।
अब भोलिको दिनमा पनि अब अरूले आएर देला भन्ने त अब उम्मिदै छैन होइन, अब जस्तो होला त्यो हिसाबले चल्नु।
अनि अवश्य पनि अहिले हजुर अहिले
तर म अब तपाईँहरूले यो विषयमा चर्चा गरिहाल्नु हो।
हजुर।
अब हुन त अघि मैले भनिहालेँ, मिडिया भनेको संसारकै सबैभन्दा ठुलो शक्ति हो।
हजुर।
अरूभन्दा पनि अब यसरी पाएको खण्डमा चाहिँ अन्य कुरा म भन्दिनँ।
हजुर।
यसलाई कमसेकम हाई स्कुलसम्म पढ्ने खर्च चाहिँ कहीँबाट उपलब्ध भयो भने त्यहाँदेखि त उसले पनि आफ्नो सोच बनाउने समय हुन्छ, गर्न सक्छ।
हजुर। हजुर।
सबभन्दा बिहे गर्नु, छोराछोरी पाउनु भन्दा पनि आफूलाई आफ्नो ठाउँमा राख्नु, अरूले चिन्ने बनाउनु, आफ्नो पहिचान बनाउनु चाहिँ ठुलो कुरा हो।
हजुर।
अब उसले एउटा योभन्दा अघिको भिडियोमा उसले के भनेको थियो भने केटाहरूले चाहिँ हेर्दैनन् फाल्छन्, बुढाले चाहिँ हेर्छन् भन्ने कुरा पनि गरेर छ।
हजुर। हजुर।
हेर्न चाहिँ सबैले हेर्छन्, तर आफूले आफूलाई आफ्नो ऐनालाई आफूले चिन्यो भने मात्रै ऐनामा आफ्नो अनुहार देखिन्छ, कोतरिएको ऐनामा हेऱ्यो भने देखिँदैन।
हजुर।
त्यो कुरा चाहिँ राम्रोसँग सोच्नु भन्नु छ।
एकदम।
ऊ जस्तै अन्यलाई पनि राम्रोसँग ऐना पहिला राम्रो किनेर ल्याउनु अनि हेऱ्यो भने मात्रै आफूलाई राम्रो देखिन्छ है भन्न चाहन्छु।
हजुर।
अब बाउलाई नै भेट्न आएको छैन, नातिलाई भेट्नु के आउँथ्यो र, त्यसमा त म उसलाई चाहिँ खास गरी भन्नुपर्दा उसलाई लगायत ऊ जस्ता कुनै पनि स्वास्नी मान्छेले के भन्छु भने पहिलो कुरा सपना त नदेखिकन त साकार हुँदैन, गर्न सकिँदैन।
हजुर। हजुर।
अब्दुल कलामले पनि भनेका थिए कि सपना नै ठुलो कुरा हो, एउटा सपोर्ट, एउटा जुन ब्याकबोन हो, सपना देखेपछि त्यसलाई साकार गर्नुतिर लागिन्छ भन्ने कुरा हो।
हजुर।
तर उसको सपना चाहिँ धेरै ठुलो जस्तो मलाई लाग्यो।
यस्तै फरक फरक भिडियो हेर्नका लागि मेरो कन्का युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई दबाउनुहोस्।
नमस्कार दर्शक, तपाईँहरू अहिले हेर्नुहुन्छ हाम्रो युट्युब च्यानल र दर्शकवृन्द, केही साता अगाडि एक जोडी, एक युगल जोडी मिडियामा, सामाजिक सञ्जालमा निकै नै चर्चा कमाउनु भएको थियो र आज हामीहरू पूजा लिम्बूको छोरा, जेठापट्टिको छोरासँग आज हामीहरू अन्तर्वार्ता गर्न गइरहेको छौँ। उहाँ के गर्नुहुन्छ, कोसँग बसिरहनु भएको छ अहिले, त्यो विषयमा हामीहरू तपाईँहरूलाई भिडियोमा देखाउनेछौँ। तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने नकाटी हेर्नुहोला। अहिलेको बसाइमा भने हामीहरू उहाँलाई स्वागत गर्नेछौँ। स्वागत छ हजुरहरूलाई, बाबुलाई पनि अनि हजुरलाई पनि है त।
धन्यवाद।
आरामै हुनुहुन्छ
राम्रो।
बाबु? आरामै हुनुहुन्छ? अलिक ठुलो बोलिदिनु ल। अनि आज स्कुल नजानु भएको
जाने।
कतिखेर?
अहिले।
म हजुरतिर जान चाहेँ होइन, हजुर चाहिँ उहाँको बाजे, हजुरबा हुनुहुन्छ।
हजुर बा,
कहिलेदेखि उहाँलाई, बाबुलाई हजुरहरूले पाल्नुभयो, थोरै बताइदिनुहोस् न।
यो अब समय एक्ज्याक्ट थाहा भएन कि मलाई चाहिँ, तर जे होस् यो 6-7 महिनाको थियो बच्चा।
हजुर, भनेपछि 6-7 महिनादेखि चाहिँ तपाईँहरूले पाल्नुभयो बाबुलाई। त्यति बेला कस्तो अवस्था थियो अब थोरै बताइदिनुहोस् न।
अब कस्तो अवस्था भन्ने, अब आमा नभएको, बाउ पनि अब अलि अल्छे टाइपको काम नगर्ने, यताउता डुली खाने, त्यसै भएर चाहिँ अलिकति कमजोर अवस्था देखेर नै हामीले यहाँ ल्याएको हो।
हजुर। हजुर।
यहाँ उनीहरूले चाहिँ उहाँ तल उसको आमाको घरतिर चाहिँ फालिराखेर गयो।
हजुर।
त्यो भएर चाहिँ हामीले त्यहाँ अब अरूभन्दा पनि खाना नै पनि समस्या भएको देखेर चाहिँ हामीले ल्याएर आएर जस अब हुर्किन्छ जान्छ, आफू गरी खान्छ, सानो हुन्जेल हेरौँ भन्ने उयसबाट राखेको।
हजुर। हजुर। उहाँको नाम चाहिँ कोपिला लिम्बू भनेर चिन्नु हुँदो रहेछ यहाँ चाहिँ उहाँको माइतमा चाहिँ होइन, तर अहिले चाहिँ पूजा लिम्बू भनिने गर्छ उहाँलाई होइन।
हजुर, समय समय चेन्ज गरेको होला।
हजुर। पूजा, हाम्रो पूजा लिम्बूले चाहिँ बिहे गर्नुभन्दा अगाडिदेखि नै तपाईँहरूले चाहिँ बाबुलाई पाल्नुभएको या उहाँ चाहिँ गइसकेपछि हजुरहरूले पाल्नुभएको?
होइन, त्यो त यस्तो त्यहाँ छोडेर कता गएको थाहा भएन। पहिला पनि काठमाडौँतिर कता गएको अरे, कोहीसँग बिहे गरेको अरे भन्ने पनि सुन्यो, तर अब देखिएन देख्न चाहिँ।
हजुर हजुर। ए भनेपछि उहाँले जुन अहिले सिंहप्रसाद लिम्बूसँग बिहे गर्नुभएको छ, उहाँभन्दा अगाडि पनि अरू कोहीसँग बिहे गर्नुभएको?
भन्दा अगाडि अब त्यो चाहिँ थाहा भएन, एक्ज्याक्ट चाहिँ थाहा भएन, तर जस 2-3 साल चाहिँ उता काठमाडौँतिर बसेको हो, त्यो चाहिँ हो। अब बिहे गर्यो गरेन त्यो चाहिँ थाहा भएन हामीलाई।
हजुर। के को सिलसिलामा जानुभएको थियो होला उहाँ काठमाडौँ?
उसको एकजना दाइ पनि छ उहाँ होइन, यस्तै रेस्टुरेन्ट न केही अब सेक्युरिटी सम्बन्धी केही ट्रेनिङ सेनिङ गराउने केही ट्रेनिङ सेन्टर छ अरे भन्ने सुने हो।
हजुर हजुर।
र त्यहाँ गएको भन्ने चाहिँ बुझ्यो, अब कसैले बिहे गर्यो भन्ने पनि सुन्यो, अब थाहा छैन।
भनेपछि पुजा लिम्बू चाहिँ काठमाडौँ गएपछि त्यहाँदेखि हजुरहरूले बाबुलाई पाल्नुभएको हो। बाबु कति वर्षको हुनुहुन्थ्यो?
त्यस्तै 6-7 महिनाको होला,
6-7 महिना। 6-7 महिना। बाबु, मम्मीले 6-7 महिनामा तपाईँलाई छोडेर जानुभयो है, थोरै बताइदिनुहोस् न, भनिदिनुहोस् न। अहिले मम्मीले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होइन, के भन्नु चाहनुहुन्छ
के के थाहा त्यसलाई, यो 6 महिनाको मम्मीले सिधै।
भन्नु न। के हो, तपाईँलाई त मम्मीले त 6 महिनामै छोडेर जानुभयो, अहिले थोरै भनिदिनुहोस् न, अहिले के भन्न चाहनुहुन्छ मम्मीलाई, के भन्न चाहनुहुन्छ? दर्शकवृन्द, बाबु सानो हुनुहुन्छ, अहिले बाबुको उमेर कति भयो होला?
5मा रनिङ, 5मा।
5मा रनिङ गर्दै हुनुहुन्छ। बाबु कति क्लासमा पढ्नुहुन्छ?
एलकेजी।
एलकेजीमा पढ्नुहुन्छ। अनि बाबु चाहिँ चकचके कि कस्तो हुनुहुन्छ भनौँ न? हजुर, चकचके हुनुहुन्छ कि भनौँ ज्ञानी हुनुहुन्छ कि, थोरै बताइदिनुहोस् न।
ज्ञानी हुनुहुन्छ कि?
कतिको चकचक गर्नुहुन्छ? चकचके हुनुहुन्छ? चकचके हुनुहुन्छ अरे नि त, हो हो, काम छिट्टो बिगारिहाल्नुहुन्छ अरे, नगर्नु भनेको काम गरिहाल्नुहुन्छ अरे नि त, हो हो कि होइन? हो होला है, हाँस्नु हुँदैछ। अनि बाबुको चाहिँ पढाइ कस्तो छ थोरै बताइदिनुहोस् न।
यो बच्चा बच्ची त्यस्तै हो सामान्यतया स्वभाव त, तर यसको दिमाग चाहिँ उसको उमेरभन्दा 4 गुणा माथि।
हजुर हजुर हजुर।
मोबाइल खेलाउनु यसलाई कसैले सिकाउनु पर्दैन, म जान्दिनँ, तर उसले धेरै जान्दछ।
बाबु मात्र एलकेजीमा पढ्दै हुनुहुन्छ। बाबुको पढाइ सम्बन्धी थोरै बताइदिनुहोस् न, अहिले कसरी खर्च टारिरहनु भएको छ?
यो अहिले हामीले चाहिँ अब मेरो चाहिँ दुईवटा बच्चाहरू चाहिँ कन्टिन्यू बोर्डिङबाट 12सम्म जाँदाखेरि चाहिँ आर्थिक भार धेरै भयो।
हजुर हजुर
त्यो भएकोले यसलाई अब बोर्डिङमा हाल्न चाहिँ अलिक गाह्रो भयो।
हजुर हजुर
त्यो भएकाले अहिले चाहिँ हामीले बोर्डिङ छोडेर हामीले चाहिँ अब इङ्ग्लिस मिडियममा चाहिँ यता सरकारी स्कुलमै लगाएको छौँ।
हजुर हजुर
फी त्यसरी नै तिरेर अब पढ्न चाहिँ सुरु।
हजुर हजुर हजुर। खर्च चाहिँ कसरी टारिरहनु भएको छ बाबुको लागि पनि?
खर्च त अब के गर्ने, अब अरू पनि छन् मेरा होइन, र पनि अब के गर्ने, अब सामान्यतया वर्षमा एकचोटि नाम लेखिदिने हो, कापी कलमहरू दिने हो, अहिलेसम्म त्यही हो।
हजुरको अलरेडी नानीहरू पनि अरू पनि हुनुहुन्छ होइन? हजुर हजुर।
अब प्राइमेरी सेक्टरसम्म त्यति नै होला, त्यहाँदेखि माथि गएपछि अब अलिक भार आउँछ।
स्कुलले चाहिँ केही हेरिदिनु भएको छ छैन?
स्कुलमा चाहिँ के छ भने सर्वप्रथम भन्नुपर्दा अब केही यस्ता कोटाहरू त होलान्, तर हामी अब त्यो खोजिरहन पनि भ्याइँदैन र सामान्य मान्छेले खोज्दाखेरि बताइँदो पनि रहेनछ धेरै ठाउँमा।
हजुर हजुर हजुर
र यहीँ पनि हाम्रो हेडमास्टर पनि अब हाम्रो मतवाली लिम्बू नै हुनुहुन्छ, भीम लिम्बू।
हजुर हजुर
उहाँसँग कुरा गर्दा पनि अलिक उहाँले व्यङ्ग्यात्मक शैलीमा चाहिँ अब ए यस्तो मान्छे त चाहिँ अनाथ आश्रम लानुपर्छ, यहाँ राम्रो सल्लाह खोज्ने सल्लाह दिनुको सट्टा चाहिँ डाइरेक्टली त्यस्तो चाहिँ यस्तो त अनाथ आश्रम लानुपर्छ यताउता भन्ने कुरा गर्नुभयो अरे मेरो श्रीमती जाँदाखेरि।
हजुर।
मैले चाहिँ भेट्या पनि छुइनँ, मैले चाहिँ भेटेको छुइनँ, गएको
भनेपछि स्कुलको प्रिन्सिपलले पनि त्यसो भन्नुभयो।
कुन स्कुलको प्रिन्सिपल?
पनि छुइनँ। यहाँ हाम्रो श्री बाल निकुञ्ज मावि भन्ने यहाँ आटोमा छ।
बाबुको पढाइ चाहिँ कस्तो छ?
यो अब सामान्यतया बच्चाहरू त एकछिनमा बिर्सिन्छन् उ गर्छन्, तर जस उसको उमेरको हिसाबले दिमागलाई भन्नुपर्दा चाहिँ उमेरको हिसाबले चाहिँ 2 गुणा तेज हो।
हजुर, पढाइहरू पनि राम्रै छ, पास गरिरहनु भएको छ। थोरै तपाईँहरू त अब यहीँ हुनुहुन्छ होइन, उहाँ पुजा लिम्बू नै भनौँ होइन, उहाँको यहाँ चाहिँ अब पुजा लिम्बू भन्दा अलिक चिन्नुहुन्न रहेछ, कमला लिम्बू भनेर चिनिनु हुँदो रहेछ यहाँ चाहिँ होइन। हजुरहरूको चाहिँ घर तल र माथि रहेछ होइन। थोरै बताइदिनुहोस् न, कमला पुजा लिम्बूको चाहिँ कस्तो, उहाँ कस्तो हुनुहुन्थ्यो होइन, यो विषयमा थोरै बताइदिनुहोस् न।
अब फ्यामिली ब्याकग्राउन्डको कुरा गर्नुपर्दा चाहिँ उहाँहरूको चाहिँ अब यहाँ यो आफ्नो स्थायी घर जग्गा छैन होइन।
हजुर
उहाँको जुन पूजाको फुपूको चाहिँ यहाँ स्थायी घर बसोबास हो र उहाँहरू चाहिँ त्यतिकै आएर यसो बसिरहनु भएको र उहाँहरू अलिक पाको पनि र आर्थिक पनि र यता मानसिक हिसाबले पनि अलिक कमजोर जस्तो यसो यसो गरेर अहिले चाहिँ त्यतै कता कता बस्नुहुन्छ, त्यो याद छैन अहिले।
हजुर अहिले पुजा लिम्बूको बुवा मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
यतैतिर हुनुहुन्छ, यहाँ बानतिर कता बस्नुहुन्छ। तर जस मैले त्यो सरसर्ती देख्दाखेरि फ्यामिली ब्याकग्राउन्ड खास बिग्रिनुको कारण चाहिँ उसको जुन दाजु हो ऊ चाहिँ अलिकति आर्थिक हिसाबले त के छ थाहा छैन, अब टाढाको कुरा भयो।
हजुर हजुर
जसो मान्छेसँग फेस गर्दा चाहिँ अलिकति अब सबै कुरा अलिक राम्रै ट्यालेन्ट नै देखिन्छ, अलिक केयर नभएको होला जस्तो लाग्यो।
हजुर। उहाँको दाजुहरूले हेर्नुहुन्न? उहाँको दाजुहरूले हेर्नुहुन्न?
केयर नगरेको जस्तो।
उहाँहरूले बिहे गरिसक्नु भएको छ? कुन कहाँ कहाँ बस्नु भएको छ उहाँहरू, भन्नुहोस् न, कुन ठाउँ हुनुहुन्छ?
दाजु चाहिँ काठमाडौँ यो सातो बाटो कता हुनुहुन्छ अरे?
हजुर, पुजा लिम्बूले भन्नुभएको छ कि मेरो दुईजना दाई हुनुहुन्छ, उहाँहरू चाहिँ विदेश हुनुहुन्छ पनि भन्नुभएको छ।
होइन, एकजना चाहिँ मैले यहीँ देखेको होइन, यो सातो बाटो कहाँ आसपास हुनुहुन्छ एक्ज्याक्ट थाहा छैन, तर जस भनाइ हिसाबले त्यही हो।
हजुर, भनेपछि एकजना चाहिँ यहाँ हुनुहुन्छ, एकजना चाहिँ
एकजना चाहिँ कहाँ हो थाहा छैन, देखाएको छैन मैले उसलाई, एकजनाले चाहिँ देखाएको मैले।
यो ठाउँ छोडेर जानुभएको उहाँ कति वर्ष भयो?
होइन, त्यो पहिले नै उहाँहरू पहाडबाटै डाइरेक्ट उहाँ जानुभएको रहेछ, यहाँ आउनु भएन।
होइन, जुन पुजा लिम्बू हुनुहुन्छ उहाँले चाहिँ यो ठाउँ छोडेर उहाँको माइत छोडेर जानुभएको कति भयो?
ए त्यस्तै अराउन्ड 4 वर्ष लाग्यो होला कि भयो त्यस्तै।
तर उहाँले भन्नुभएको छ 10 महिना भन्नुभएको छ नि।
होइन होइन,
10 महिना चाहिँ सिंह प्रसाद लिम्बूसँग चाहिँ म बिहे गरेर आएको भयो 10 महिना भन्नुभएको छ।
त्यो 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 चाहिँ करिब करिब हो, किनभने गत
भनेपछि त्योभन्दा अगाडि चाहिँ उहाँ काठमाडौँ जानुभएको थियो, काठमाडौँ बसेर उहाँले काठमाडौँबाटै बिहे गरेर आएर अनि त्यहाँदेखि जानुभएको।
आएपछि यहाँ चाहिँ लगभग गत चैत वैशाखतिर गएको होला हौ त्यो मानिससँग चाहिँ।
उहाँको श्रीमान कस्तो हुनुहुन्थ्यो? उहाँले भन्नुभएको थियो कि श्रीमान चाहिँ मेरो श्रीमान चाहिँ भनौँ न जाँड रक्सी खाने होइन, नराम्रो गर्ने, अनि त्यहाँदेखि मलाई केयर नगर्ने होइन।
त्यो होइन कि यस्तो हो, ऊ चाहिँ साँच्चै भन्नुपर्दाखेरि कलियुगको कृष्ण स्वभावको मान्छे हो होइन।
हजुर, उहाँको श्रीमान चाहिँ।
जस आइमै मान्छे चाहिँ गतिलो भए राम्रो गाइडमा गर्दा सही मान्छे हो।
हजुर, तपाईँहरूको विचारमा श्री पुजा चाहिँ भनौँ न पूजाको गल्ती छ या उसको श्रीमानको गल्ती छ?
तर
गलत को हो भनी छुट्याइदिनुहोस्।
मैले देख्दा चाहिँ के भने लोग्ने मान्छे प्रायः स्वभावैले यताउता अलिकति छटपट त हुन्छ नै, तर जति यहाँ कमेन्ट गरिरहेको छ त्यस्तो चाहिँ होइन।
हजुर
तर कमजोरी चाहिँ मैले के देख्छु भने उसले चाहिँ आफ्नो शारीरिक आर्थिक स्तरभन्दा एकदम हाई सोचाइ, उसको सपना त्यस्तो, र सानामा पनि हुर्किएको, तर त्यो हुर्किएको समाजलाई पनि स्वीकार्न नसक्ने ठुलो सपना मात्रै हो उसको।
हजुर हजुर।
वास्तवमा उसको ठुलो कमजोरी देख्छु मैले चाहिँ।
भनेपछि पुजा लिम्बूकै कमजोरी छ, भनेपछि उहाँको श्रीमानको त्यस्तो केही गल्ती छैन।
एक त ऊ आर्थिक रूपले सबल छैन, दोस्रो कुरो अपाङ्ग छ, भनेपछि जो छ त्यसलाई स्वीकार्नु चाहिँ उसको लागि उपयुक्त हुन्थ्यो जस्तो मलाई लाग्छ।
हजुर, उहाँको श्रीमानको ब्याकग्राउन्ड चाहिँ भनौँ न के कस्तो थियो, उहाँको आर्थिक?
अब उसको श्रीमान भनेको चाहिँ के हो भने उसको घरपट्टिबाट यसरी नै छोडेर नस्वीकारिरहेको, औपचारिक रूपमा नस्वीकारिरहेको अवस्था हो।
हजुर, भनेपछि उहाँको फ्यामिलीले पनि स्वीकार्नु भएको थिएन उहाँलाई।
र भनौँ अब जति उसले दिनुपर्ने कानुनी अधिकार चाहिँ थियो, तर आर्थिक रूपमा अन्य सामाजिक अधिकार कुनै उसँग आर्थिक नभएको कारणले केही थिएन, यहीँ नै हुर्किएको हो, यहीँबाटै बढेको हो त्यो।
हजुर, बाबुलाई चाहिँ अहिले तपाईँहरूले पढाइरहनु भएको छ, रेखदेख गरिरहनु भएको छ है। बाबुलाई चाहिँ 6 महिनादेखि यहीँनिर भनौँ न तपाईँहरूले नै हुर्काइरहनु भएको छ होइन। तपाईँहरूले बाबुको पछि चाहिँ भविष्य होइन, बाबुलाई चाहिँ भविष्यमा चाहिँ के कति पढाउने त्यस्तो के उयो गर्नुभएको छ त?
अनि यो चाहिँ एउटा कुरो के भने अभिभावकको जहिले पनि सकारात्मक सोच रहन्छ, राम्रो होस् भन्ने।
हजुर
तर मुख्य तय चाहिँ केबाट गर्छ भने हरेक बच्चाको उसको क्रियाकलापमा डिपेन्ड गर्छ, उसले कुन बाटो रोज्छ र त्यो बाटोलाई हामी सपोर्ट गर्न सक्छौँ कि सक्दैनौँ।
हजुर
अब अहिले भन्नुपर्दाखेरि बच्चा 5 वर्षमा रनिङ गर्दैछ, म अहिले 55 वर्षको भएँ, अब यसलाई 15 वर्ष मैले हेर्न पर्छ उसको फुल सपोर्ट उसलाई गर्नको लागि।
हजुर हजुर हजुर।
अब म 15 वर्ष यो स्ट्यान्डमा रहन सक्छु कि सक्दिनँ, ती कुराहरूमा डिपेन्ड गर्छ। अब बाह्य सपोर्ट भन्ने कुरा त अब यी अन्य कुरा हो।
होइन, तपाईँहरूले सोच्नु भएको होला नि बाबुलाई चाहिँ अब यतिसम्म पढाउँछु भन्ने त्यस्तो केही सोच्नु भएको छ छैन है?
अब त्यही हो, अब हाई स्कुलसम्म क्लियर गऱ्यो भने बाँकी उसमा पनि केही हुन्छ, दायित्व आउँछ र हामीले पनि त्यो अवस्था कस्तो हुन्छ त्यहाँदेखि अब हेरौँ।
हजुर, बाबु पछि गएर के बन्ने हो? धेरै पढेर के बन्ने हो?
खै त बोल्नु भएको अनि अघि त बोल्दै हुनुहुन्थ्यो त नि। आर्मी बन्ने हो?
टुप्पी चाहिँ नबनाऊ न ल, मुन्द्रे पो हुन्छ त टुप्पी बनायो भने त।
आर्मी बनेर अनि आर्मी बन्नलाई त धेरै पढ्नुपर्छ नि त, कति पढ्ने हो कि नपढ्ने, पछि गएर फेरि त्यस्तिकै पढिएन भने त अनि खतम भयो त। पढ्नुपर्छ है ल, धेरै पढ्नुपर्छ अनि पछि गएर ठुलो बन्ने मान्छे बन्नुपर्छ, आर्मी बन्नुपर्छ है। बाबुलाई होइन भेट्न चाहिँ उहाँको बुवाहरू आफन्तहरू कोही आउनु भएको छैन? उहाँको जुन पूजा लिम्बूको चाहिँ जेठापट्टिको आफन्तहरू कोही आउनुहुन्छ हुन्न बाबुलाई भेट्न?
अब बाउलाई नै भेट्न आएको छैन, नातिलाई भेट्नु के आउँथ्यो र? त्यसमा त
भनेपछि उहाँको आफन्तहरू पनि कोही आउनु भएको छैन।
जुत्तै छैन भने मोजाको के अर्थ रह्यो र?
हामीहरू अन्तिम अन्तिममा पनि छौँ होइन। बाबुलाई चाहिँ पढाउने खर्चहरू के कसरी उयो जुटाइरहनु भएको छ थोरै बताइदिनुहोस् न आर्थिकको विषयमा।
अब अहिले त हामी जसो तसो आफ्नै तरिकाले गरिरहेछौँ।
हजुर।
अब भोलिको दिनमा पनि अब अरूले आएर देला भन्ने त अब उम्मिदै छैन होइन। अब जस्तो होला त्यो हिसाबले चल्नु।
अनि अवश्य पनि अहिले हजुर अहिले
तर म अब तपाईँहरूले यो विषयमा चर्चा गरिहाल्नु हो।
हजुर
अब हुन त अघि मैले भनिहालेँ, मिडिया भनेको संसारकै सबैभन्दा ठुलो शक्ति हो।
हजुर
अरूभन्दा पनि अब यसरी पाएको खण्डमा चाहिँ अन्य कुरा म भन्दिनँ।
हजुर
यसलाई कमसेकम हाई स्कुलसम्म पढ्ने खर्च चाहिँ कहीँबाट उपलब्ध भयो भने त्यहाँदेखि त उसले पनि आफ्नो सोच बनाउने समय हुन्छ, गर्न सक्छ।
हजुर हजुर।
त्यति भए चाहिँ अन्य कुरा चाहिँ हामी पनि अब गर्छौँ भन्ने सोच।
अवश्य पनि अहिले देश तथा विदेशमा बस्नुहुने नेपाली मनकारी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले धेरैलाई सहयोग गर्दै आउनु भएको छ होइन। बाबुलाई पनि उसको आमा जो चाहिँ अहिले सामाजिक सञ्जालमा निकै नै चर्चा कमाइरहनु भएको छ, युगल जोडी पूजा लिम्बू को ले चाहिँ उहाँलाई 6 महिनामै छोडेर जानुभएको रहेछ र उहाँलाई चाहिँ उहाँको बाजेले पालिरहनु भएको रहेछ अहिले र पढाइरहनु भएको रहेछ। पक्कै पनि मलाई जहाँसम्म लाग्छ देश तथा विदेशमा बस्नुहुने नेपाली दाजुभाइहरूले सहयोग गर्नुहुन्छ भन्ने अवश्य मलाई पूर्ण विश्वास छ है। हामी पनि अन्तिम अन्तिममा आइसकेको छौँ। के भन्न चाहनुहुन्छ? यो भिडियो पनि होइन पूजा लिम्बूले पनि हेर्नुहुन्छ, पूजालाई थोरै एउटा केही सन्देश जाओस् न हजुरको।
म उसलाई चाहिँ खास गरी भन्नुपर्दा उसलाई लगायत ऊ जस्ता कुनै पनि स्वास्नी मान्छेले के भन्छु भने, पहिलो कुरा सपना त नदेखिकन त साकार हुँदैन, गर्न सकिँदैन।
हजुर हजुर
अब्दुल कलामले पनि भनेका थिए कि सपना नै ठुलो कुरा हो, एउटा सपोर्ट, एउटा जुन ब्याकबोन हो, सपना देखेपछि त्यसलाई साकार गर्नुतिर लागिन्छ भन्ने कुरा हो।
हजुर
तर उसको सपना चाहिँ धेरै ठुलो जस्तो मलाई लाग्यो। उसलाई यहाँ स्कुलले पनि यहाँ पनि अब कृत्रिम हातहरू लगाइदिने, निःशुल्क पढाइदिने कुराहरू राखेको थियो, तर पनि अब उसले त्यो कुरालाई वास्ता गरेन।
हजुर
सबभन्दा बिहे गर्नु, छोराछोरी पाउनु भन्दा पनि आफूलाई आफ्नो ठाउँमा राख्नु, अरूले चिन्ने बनाउनु, आफ्नो पहिचान बनाउनु चाहिँ ठुलो कुरा हो।
हजुर
अब उसले एउटा योभन्दा अघिको भिडियोमा उसले के भनेको थियो भने केटाहरूले चाहिँ हेर्दैनन् फाल्छन्, बुढाले चाहिँ हेर्छन् भन्ने कुरा पनि गरेर छ।
हजुर हजुर
हेर्न चाहिँ सबैले हेर्छन्, तर आफूले आफूलाई आफ्नो ऐनालाई आफूले चिन्यो भने मात्रै ऐनामा आफ्नो अनुहार देखिन्छ, कोतरिएको ऐनामा हेऱ्यो भने देखिँदैन।
हजुर
त्यो कुरा चाहिँ राम्रोसँग सोच्नु भन्नु छ।
एकदम
ऊ जस्तै अन्यलाई पनि राम्रोसँग ऐना पहिला राम्रो किनेर ल्याउनु अनि हेऱ्यो भने मात्रै आफूलाई राम्रो देखिन्छ है भन्न चाहन्छु।
हजुर। हामीहरू छुट्ने बेला भइसकेको छ। दर्शकवृन्द, बाबुको भविष्यको लागि पक्कै पनि उहाँलाई सहयोग, दर्शकवृन्द बाबुलाई धेरैभन्दा धेरै सहयोग गर्नुहोला, किनकि बाबु धेरै पढ्न चाहनुहुन्छ र पछि गएर चाहिँ आर्मी बन्छु भन्दै हुनुहुन्छ। आर्थिक रूपमा एकदम कमजोर हुनुहुन्छ है। पक्कै मलाई जहाँसम्म लाग्छ तपाईँहरूले अवश्य पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। तपाईँहरूले यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीबाट पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। हामीहरू नम्बर पनि छोड्नेछौँ तपाईँहरूलाई। तपाईँहरूको थोरै सहयोगले बाबुको भविष्य बन्नेछ भन्दै, यति भन्दै हामीहरू बिदा हुन चाहन्छौँ है त। बाबुलाई खै त अब बाई बाई भनेको खै, बाई बाई।
गरिदेऊ, बाई गरिदेऊ।
ल त हस् त, हामी अब छुट्ने बेला भइसकेको छ है। हजुरहरूको अमूल्य समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो दर्शकवृन्द, तपाईँहरूले यो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र लाइक गर्नु भने नबिर्सिनु होला। यस भिडियोलाई कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नु भने नबिर्सिनु होला। सहयोग गर्न चाहनुहुन्छ भने हामी पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ भन्दै अहिलेको बसाइमा भने म बिदा लिन चाहन्छु। हस्त नमस्ते।